मेगा स्टार अनमोल केसी।
नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन।
मेगा स्टार अनमोल केसी। नवार सलोन बस्नेत। धेरै धन्यवाद सुनिलजीलाई।
तपाईँहरूलाई एउटा कुरा जान्नु, मैले तपाईँलाई ट्रेलर त अहिले देखाएँ चलचित्रको, तर ट्रेलर चलचित्र भोलि बुढा सुब्बाको च्यानलबाट 1 बजे मात्रै युट्युबमा सार्वजनिक हुन्छ। यो कुराहरू यहाँ बताउँछु, किनभने सबै कुरा हामी साइटमा हेरिरहेको छौँ, त्यही साइट अनुसारै यो जाँदैछ। धन्यवाद।
ए मेरो हजुर 2 सुपरहिट, ए मेरो हजुर 3 यो झन् सुपरहिट पक्का छ। तपाईँलाई जन्मदिनको मुरी मुरी शुभकामना। आज जन्मदिन झरनाजीको, अझ बढी प्रगति उन्नतिको कामना, जिन्दगीभर सधैँ खुसी सफलता मिलोस् हृदयदेखिको चाहना। एकचोटि बर्थडे विस गरिदिनु। यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हेलो नरेशजी, कता हुनुहुन्छ तपाईँ?
हजुर, नजानु के?
राम्रो ट्रेलर छ, फिल्म पनि त्यति नै राम्रो होला भन्ने मैले विश्वास राखेको छु। र नयाँ वर्षको शुभकामना स्वरूप यो फिल्म चैत 29 गतेबाट देशभरिका हलमा प्रदर्शन हुँदैछ। ए मेरो हजुर 3। मेगा स्टार अनमोल केसी। नवनायिका सुहाना थापा। अर्को सशक्त कलाकार सलोन बस्नेत। ताली बजाउन मिल्छ, जोरदार ताली झरनाजीका लागि। अझ बढी प्रगति उन्नतिको कामना, जन्मदिनको मुरी मुरी शुभकामना। फिल्मको कथामा झरना थापा, सुमन पौडेल, पटकथा संवादमा चेतन गुरुङ, बाबुराम दाहाल, बाबुरामजी यसो हेलो गर्नुहोस्। र गीत खिच्नु भएको छ सुदीप बरालले, शम्भु मोक्तान डिओपी अथवा छायाकारमा त्यति जना हुनुहुन्छ, सम्पादक अथवा भनौँ एडिटर दीर्घ खड्का। अब कोरियोग्राफरमा कविराज गहतराज, रामजी लामिछाने, प्रवीण सिंह, राहुल शाह। अब कलाकार मेगा स्टार अनमोल केसी, नवनायिका सुहाना थापा, अर्पण थापा, सलोन बस्नेत, रविन्द्र झा, रूपा घिसिङ, रक्षा गौतम, विशाल पहाडी, रिया राई, सरोज खनाल। र साँच्चीकै सुहानाले त्यो सुहाउने काम गरेको छ। धेरै धेरै शुभकामना। अब यता धेरै बोल्नै पर्दैन, सलोनका लागि गजब। के हो आज रिया र सलोनले सल्लाह गरेर सेतो भएको हो? बेदाग सफा सेतो छुवाएको छ। त्यस पछाडि हामी बर्थडे सेलिब्रेसन गर्छौँ झरनाजीको आज बर्थडे। र झरनाजी कति वर्ष पुग्नुभयो म सोध्दिनँ, जहिले हेऱ्यो उस्तै झन् झन् राम्री देखाएको छु, झन् झन् काममा परिपक्वता आएको छ, झन् झन् अनुभव बढेको छ। र मेरो चाहना उमेर बढ्दै गर्दा केही फरक पर्दैन, त्यो एउटा नम्बर हो। काममा जुन उहाँको जुन स्मार्टनेस बढाएको छ, यो स्मार्टनेस देखिन्छ पनि र अझ बढी बढोस्। तपाईँलाई जन्मदिनको मुरी मुरी शुभकामना।
भन्नु राख्नु पर्दाखेरि चाहिँ ए मेरो हजुर ट्रेलर हेरिहाल्नुभयो, कस्तो लाग्यो त्यो तपाईँहरूलाई नै थाहा छ। अनि मलाई कस्तो लाग्यो, मलाई चाहिँ एकदमै राम्रो लाग्यो। अनि तपाईँहरूलाई पनि मन पऱ्यो भन्ने लागेको छ मलाई।
अनि अब अलिकति म कसरी जोडिएँ भन्दाखेरि चाहिँ धेरै धेरै धन्यवाद दिन्छु म हाम्रो प्रतीक ब्रो र सञ्जय दाईलाई। उहाँहरूले जुन अनि मलाई विश्वास गर्नुभयो, अनि त्यसमा फेरि विश्वास गरिदिनु हुने झरना दिदीलाई धेरै धेरै धन्यवाद। म धेरै त राख्दिनँ, अब चैत 29 गते ए मेरो हजुर 3 लाग्दैछ, त्यति नै भन्छु।
Thank you.
First of all, के भयो होला? Thank you so much, तपाईँहरू सबैजना यहाँ आइदिनु भयो। अब ट्रेलर तपाईँहरूले हेर्नु पनि भयो, तपाईँ सबैजनाले मन पराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन सपोर्ट सधैँ गर्नुभएको छ त्यो गरिदिनु नै होला। अनि स्पेसली झरना दिदी, सुनिल दाईलाई thank you so much भन्न चाहन्छु, किनभने अब ए मेरो हजुरमा दोहोरिएको कलाकारमा परेको छु म। सो त्यसको लागि आफूलाई पनि एकदम धेरै लकी ठान्छु र उनीहरूसँग सधैँ यसरी ए मेरो हजुरको सबै सिरिजमा भइरहन पाऊँ भन्न चाहन्छु। अनि वर्किङ विथ अनमोल सधैँ नै एकदमै बेस्ट एक्सपिरियन्स हुन्छ। अब मेरो अहिलेसम्मको अब अनमोलसँग मेरो थर्ड मुभी पनि भयो यो, र एभ्री मुभीमा काम गर्दाखेरि सधैँ नै हाम्रो फ्रेन्डसिप जुन छ त्यो सधैँ नै मुभीमा पनि देखिन्छ र हामीमा पनि अझ बन्ड एउटा स्ट्रङ हुँदै गएको छ। So I wish to work forever with you. अनि सुहाना एकदमै best. So thank you so much. अनि प्लिज अब ए मेरो हजुरलाई प्लिज अझ धेरै सपोर्ट गरिदिनु भन्न चाहन्छु। Thank you.
नमस्ते, हरे कृष्ण। Thank you so much आइदिनु भएकोमा, होइन। ए मेरो हजुर पहिलादेखि नै एउटा लभ स्टोरी ब्रान्ड हो। यो ए मेरो हजुर शिव श्रेष्ठ दाइले जन्म दिनुभयो, त्यसपछि म र श्रीकृष्ण अङ्कलले त्यसलाई फरवर्ड गर्नुभयो, त्यसै गरी सलिल र साम्राज्ञीले टूलाई अति नै माथि र हाइटमा ल्याइदियो र अहिले अनमोल र म। I hope यो ए मेरो हजुरको रियल मिनिङ पनि यो मुभीबाट पनि पुरा भनेको क्लियर हुन्छ। This is a new journey for me. मलाई अहिले यति धेरै क्यामेरा देखेर के बोलौँ के बोलौँ भनेर यति धेरै सोचिरहेको थिएँ, बोल्नु के बोलौँ बोलौँ भयो। Thank you so much everyone. म यहाँ छु त हजुरहरूकै कारणले हो। पहिला सुरु नै म thank you Canada Nepal, त्यहाँबाट नै सुरु भयो मेरो जर्नी। अनि thank you every media दाइ दिदीहरूलाई, यति यो स्टेजमा आउनु भनेको सबै हजुरहरूकै हात हो। त्यसपछि म, Krishna, dad, Anmol and everyone, thank you.
अबलाई मेगा स्टार अनमोल केसी।
नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन। नलजाइ भन्नुपर्दा ब्याक पेपर दिँदैछ। Jokes apart, it feels very privileged to be a part of brand ए मेरो हजुर. And अहिले आएर म थर्ड पार्टमा इन्भल्भ हुन पाउँदाखेरि I feel very blessed. त्यो पनि एउटा लेजेन्डरी एक्टर डिरेक्टर झरना दिदीको गाइडेन्समा मैले धेरै चिज सिक्ने एउटा अनुभव पनि पाएँ। And thank you so much the, and thank you so much Sunil Bhai for giving me that platform. I feel very lucky. And it was a very great experience working with Salil again. Thank you so much, my brother. And Rohit, I feel like I've met a new brother once again. And a brother from another mother. And Suhana, it was a pleasure working with you. Thank you so much for all the support you gave me. बाँकी ए मेरो हजुर 3 को टिम, तपाईँहरू सबैजनाप्रति आभारी छ, तपाईँहरूको यति धेरै माया र सपोर्टको लागि। यसरी नै भनौँ न, अहिले मेरो सेभेन्थ फिल्ममा आउँदाखेरि पनि तपाईँहरू सबैजनाले मलाई यसरी नै साथ दिनुभएको छ। And I expect the same till forever. And I love you all. Thank you so much.
हुनुभएका मेरो आदरणीय दाजुहरू, पर पर कता कता हुनुहुन्छ, भुवन दाई, सरोज दाई, प्रदीप दाई, त्यसै गरी हरिहर गुरुजी हुनुहुन्छ, त्यसै गरी जो जो हुनुहुन्छ पर पर उहाँहरू सबै लगायत सम्पूर्ण मेरो मिडियाकर्मी, चलचित्रकर्मी भाइ बहिनी सम्पूर्णमा हृदयदेखिको हार्दिक नमस्कार छ र धेरै धेरै धन्यवाद र स्वागत गर्दछु। अब धेरै कुरा के भनौँ, यहाँहरूलाई थाहा नै छ होइन। ए मेरो हजुर 3सम्म आइपुग्दाखेरि तपाईँहरूकै साथ र सपोर्टले नै आज यो स्टेजबाट तपाईँहरूमा आज बोलि नै रहेको छु, बोल्न पाइरहेको छु, तपाईँहरूको आशीर्वाद र तपाईँहरूको सपोर्टले गर्दाखेरि नै। पहिलोचोटि छोरी सुहानालाई डेब्यू गराउँदैछु, आफूले हिँडेको बाटोमा ल्याउँदैछु र आजदेखि म तपाईँहरू माझ मेरो छोरी सुहानालाई तपाईँहरूको माझमै छोड्दैछु। जस्तै एउटा स्कुलमा पहिलोचोटि बच्चाहरूलाई अभिभावकले लिएर जान्छ अनि दिनभरि छोड्छ, कि उहाँहरूको साथ, सपोर्ट र एउटा योग्य मान्छे बनोस् भनेर छोडेर जान्छ अनि भरे बेलुका मात्र फर्केर आउँछ। त्यसै गरी मैले पनि मेरो छोरी सुहानालाई यस चलचित्र उद्योगमा तपाईँहरू माझ छोड्दैछु। अब तपाईँहरूको पालो, अब तपाईँहरूको आशीर्वाद र साथको पालो छ। मैले यहाँसम्म लिएर आएको छु। मलाई आशा गर्छु र विश्वासका साथ के भन्न चाहन्छु भने चलचित्र हेरिसकेपछि त यहाँहरूले पक्कै पनि सुहानाको कामलाई मान्नुहुने नै छ। मतलब जसरी मैले विगतको दिनमा यहाँहरूको मन मस्तिष्कमा बस्न सफल भएँ, यहाँहरूलाई गिजाउन सकेँ आफ्नो कलाकारिताले, त्यसै गरी सुहानाले पनि यहाँहरूको मनमुटुमा बस्न सफल हुन्छ नै। यो एउटा आमा भएर मात्र भनेको होइन, यो एउटा निर्देशक भएर कन्फिडेन्सका साथ भनिरहेको छु।
यहाँको साथ र सपोर्टले अझै पनि अझै धेरै काम गर्ने मलाई आँट बढेको छ। मैले चलचित्र बनाउनु सातौँ नम्बरको चलचित्र हो मैले बनाएको यो चलचित्र। र मलाई लाग्छ हामी बुढाबुढी 23 वर्षदेखि यो इन्डस्ट्रीमा छौँ र छोरी पनि यो इन्डस्ट्रीमा आओस् भन्ने एकदमै ठुलो सोच थियो। जहिले पनि कहाँ नेपाली फिल्ममा पनि म पापा बस्दिनँ भनेर अमेरिकासम्म पुगेको छोरीलाई मैले फकाइ फुलाइ गरेर ल्याएर चलचित्र क्षेत्रमा तपाईँहरूको जिम्मा लगाएको छु। अब तपाईँहरूको हात हो, सहयोग हो। तपाईँहरूले जे शिक्षा दिनुहुन्छ उहाँलाई, नेपाली चलचित्रलाई जे यस्तो हो भनेर जे सिकाउनुहुन्छ त्यही पाठ उहाँले पढ्नेछ भन्ने आशा राखेको छु। र नेपाली चलचित्रहरूलाई यसरी नै माया गरिदिनु होला, मेरो मात्रै होइन अरू चलचित्रहरूलाई माया गरिदिनु होला। र बाँकी कुरा तपाईँहरूले सबैले एकदमै कौतूहल भएर होला, चैतको 29 गते ए मेरो हजुर 3 रिलिज हुन्छ र रिलिज हुन्छ र भन्ने सबैले भनिरहनुहुन्थ्यो होइन। यो कुरा मैले एक वर्ष अगाडि नै भनेको थिएँ, मेरो चलचित्र चैत 29 गते नै आउँछ। जुन दिन मैले अनमोल केसीलाई नायकको रूपमा अनुबन्धित गरेको थिएँ त्यसै दिनमा मैले चलचित्र म चैत 29 गते दिन दर्शक सामु ल्याउँछु भनेर अठोट गरेको थिएँ, बाचा गरेको थिएँ दर्शकहरूलाई।
धेरै धन्यवाद सुनिलजीलाई।
अनि तपाईँहरूलाई एउटा कुरा जानु, मैले तपाईँलाई ट्रेलर त अहिले देखाएँ चलचित्रको, तर ट्रेलर चलचित्र भोलि बुढा सुब्बाको च्यानलबाट 1 बजे मात्रै युट्युबमा सार्वजनिक हुन्छ। यो कुराहरू यहाँ बताउँछु किनभने सबै कुरा हामी साइटमा हिँडिरहेको छौँ, त्यही साइट अनुसारै जाँदैछ। धन्यवाद।
रिन्यू गर्नुपर्ने हो भने रिन्यू गर्नुहोस्, नभए सदस्यता लिने हो भने सदस्यता लिनुहोला। सम्पूर्ण चलचित्र पत्रकार साथीहरूलाई मेरो आग्रह। र हाम्रो ट्रेलर यति राम्रो बनाउने साहिल आउनुहोस्। दीर्घजी एडिटर तपाईँले नभन्नुहोस् है, मैले जे जे जानकारी पाएको छु म त्यही दिन्छु। सङ्गीतकारहरू त 5 जना हुनुहुन्छ, 5जना आउनुहोस्। अब स्टेजलाई पनि विचार गर्नुपर्छ, स्टेजले धान्छ कि धान्दैन भन्ने कुरा हो।